समाजवादी प्रेस संगठनले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहँदा आफूहरूले गरेको विद्रोहको औचित्य पुष्टि भएको बताउनु भएको छ।
विद्रोह गरेर नयाँ पार्टी निर्माण गर्यौँ। त्यो निर्माण गर्ने कुराको औचित्यलाई अनेक घटनाक्रमले पुष्टि गरिसकेको छ। त्यसैमा माथापच्ची गर्नुपर्ने आवश्यकता छैन, किनभने हामीहरू कम्युनिस्ट आन्दोलनलाई जोगाउन चाहन्छौँ, कम्युनिस्ट आन्दोलनलाई माथि उठाउन चाहन्छौँ, कम्युनिस्ट आन्दोलनलाई जनताको बिचमा लोकप्रिय बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टीको क्रान्तिकारी धारलाई अझै धारिलो बनाएर अघि बढ्न चाहन्छौँ।
अध्यक्ष नेपालले पछिल्लो समय तत्कालीन नेकपालाई बेउताउन सकिन्छ कि भनेर 9 जना सचिवालय सदस्यमध्ये 5 जनाको बैठक बसेर छलफल भइरहेको बताउनुभयो। अध्यक्ष नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन कायमै रहने तर पार्टी गठबन्धनको मात्रै भर नपर्ने बताउनुभयो।
अनेक कमी कमजोरीका बावजुद पनि पाँच दलीय गठबन्धन समयको माग हो र त्यो अहिले पनि त्यसको औचित्य छ, आवश्यकता छ। त्यो भए तर विगतमा भएका व्यवहारबाट शिक्षा लिनुपर्दछ। गठबन्धनको गीत मात्रै गाएर अनि आफू केही पनि नगरेर अरूले जिताइदेलान् भनेर अनि गठबन्धनले भन्यो भने उठ्छु, नभए गठबन्धनको समर्थन भएन भनेपछि सातो जाने, यो स्थितिबाट मुक्त हुनुपर्दछ।
विश्वमा युद्धको कालो बादल मडारिएको र त्यसको बाचिटा एसियातिर पनि आउने चिन्ता बढेको उल्लेख गर्दै अध्यक्ष नेपालले कुनै पनि शक्ति राष्ट्रसङ्घको सैन्य गठबन्धनमा सामेल हुन नहुने र असंलग्न परराष्ट्र नीतिलाई प्रभावकारी रूपमा अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो।
युद्धका काला बादलहरू मडारिन थालेका छन्। यो काला बादलहरू मडारिँदै मडारिँदै कतै कतै एसियातर्फ पनि आउने त होइन भन्ने चिन्ता हामीलाई लागेको छ। अनि युरोपमा देखा परेको त्यो स्थिति अनि इन्डो पेसिफिक क्षेत्रमा समेत देखा पर्न थाल्यो भने नेपाल त्यसबाट अछुतो रहन सक्दैन। यस्तो अवस्थामा नेपाललाई सबै किसिमका द्वन्द्वबाट मुक्त कसरी राख्ने?
अध्यक्ष नेपालले जनप्रतिनिधिहरू जनतामुखी र जवाफदेही हुनुपर्नेमा जोड दिनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।